श्रीमती विदेशमा हुनुहुन्छ या त भने श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ। अब यहाँ चाहिँ नेपालमा चाहिँ श्रीमान र श्रीमती मध्ये जो नेपालमा हुनुहुन्छ उहाँले चाहिँ अदालतमा गएर चाहिँ मलाई सम्बन्ध विच्छेद चाहियो मेरो श्रीमानसँग भनेर चाहिँ मुद्दा दर्ता गर्नुभयो श्रीमतीले, मानौ। अब श्रीमान विदेशमा हुनुहुन्छ, अब के गर्ने हैन? अब उहाँ त विदेशमा हुनुहुन्छ, उहाँलाई डिभोर्स गर्नै मन छैन, तर श्रीमतीले गएर मुद्दा हाल्नु भइसक्यो। अब मैले कसरी जवाफ लगाउने भन्ने कौतूहलता उत्पन्न हुन सक्छ, जिज्ञासा उत्पन्न हुन सक्छ जो विदेशमा हुनुहुन्छ भने। त्यति बेला जब तपाईँको घरमा अदालतले पत्र पठाउँछ, त्यसलाई भनिन्छ म्याद है। जस्तो जब तपाईँको घरमा म्याद आउँछ, त्यो म्याद आइसकेपछि अब मानौ जो विदेशमा हुनुहुन्छ उहाँको आफ्नो मान्छेले, बुवाले, आमाले, दाइले, भाइले, जसले पनि आफ्नो मान्छेले, आफ्नो मान्छे चाहिँ ओडामा गएर मेरो छोरा या भने मेरो दाई अहिले चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विदेश हुनुहुन्छ र तत्कालै फर्किआउने ठेगाना नभएको कारणले गर्दाखेरि निजको सट्टामा प्रत्युत्तर चाहिँ फिराउनको लागि चाहिँ आवश्यक सिफारिस गरी पाऊँ भनेर चाहिँ तपाईँले ओडाबाट एउटा सिफारिस ल्याउनु भनेर भन्नुहोस् र त्यही सिफारिसको आधारमा चाहिँ तपाईँ विदेशमा भए तापनि तपाईँको तर्फबाट चाहिँ जो व्यक्तिलाई सिफारिस दिइन्छ त्यो व्यक्तिले गएर चाहिँ अदालतमा तपाईँको तर्फबाट जवाफ लगाउन सकिन्छ। जस्तै अब श्रीमतीले डिभोर्स चाहियो भनिरहँदाखेरि मेरो बच्चा पनि छ, भोलि डिभोर्स भएको खण्डमा चाहिँ मेरो बच्चाको बिजोक हुन्छ र म अहिले यिनै बच्चा यिनै श्रीमतीको लागि भनेर चाहिँ विदेशमा 10 नङ्ग्रा खियाएर काम गरिरहेको छु, त्यसैले मलाई चाहिँ डिभोर्स चाहिएको छैन, म डिभोर्स दिन सक्दिनँ भनेर चाहिँ तपाईँले विदेशमै भए तापनि यसरी चाहिँ जवाफ लगाउन सक्नुहुन्छ। त्यसैले चाहिँ यदि तपाईँ विदेशमा हुनुहुन्छ, चाहे महिला होस्, महिला भयो भने अब भनौँ न महिला विदेशमा हुनुहुन्छ, श्रीमानले मुद्दा हाल्यो भने मैले भनेको जस्तै गर्ने ठ्याक्कै यही। अब यदि श्रीमान यसरी हुनुहुन्छ भने श्रीमतीले मुद्दा हाल्यो भने मैले भने जस्तै गर्ने। जो जहाँ भए तापनि हामीले यसरी चाहिँ विदेशैबाट पनि जवाफ लगाउन चाहिँ सक्दछौँ। अब जवाफ अब दुवैजनाको फेरि मन मिल्यो भने चाहिँ के गर्ने? यता त मन मिलेन, एउटाले डिभोर्स चाहियो, एउटाले म डिभोर्स दिँदिनँ भने पनि यो गर्ने। तर फेरि दुवैजनाले म दिन्छु ल तर म चाहिँ विदेश छु भनेको खण्डमा चाहिँ फेरि अधिकृत वारिस पावर अफ एटोर्नी बनाएर चाहिँ यो काम गर्नुपर्ने हुन्छ। अब यो पावर अफ एटोर्नीहरू कसरी बनाउने, कसरी बाहिरैबाट डिभोर्स गर्ने, दुवै मलाई पनि गर्नु छ भन्ने हो भने त फेरि मेरो यो टिकटकमा चाहिँ पिन गरेको भिडियो छ माथि नै, त्यो चाहिँ गएर हेर्नुहोला। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ र तपाईँलाई कानुनसँग सम्बन्धित कुराहरू बुझ्न मन लाग्छ भने युट्युबमा नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र त्यस्तै गरेर मलाई टिकटकमा र मेरो फेसबुकमा फलो गर्न चाहिँ नबिर्सिनुहोला। त यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।